नमस्कार सबैजनालाई, I welcome you all to Aakol family. So in this session I'll be talking about तपाईँको क्लास 10 ICSE को फिजिक्स को एकदम important chapter, that is refraction of light at plane surface है। सो यसको अगाडि पनि मैले फिजिक्सको तपाईँको तिनवटा च्याप्टर्सलाई अलरेडी कम्प्रिहेन्सिभ वेमा मैले कम्प्लिट गरिदिइसकेको छु। That is तपाईँको एउटा हो फोर्स च्याप्टरलाई, अर्को तपाईँको फोर्स च्याप्टर, अर्को वर्क पावर एन्ड एनर्जी च्याप्टरलाई पनि डिटेलमा मैले डिस्कस गरिसकेको छु। अनि तपाईँको अर्को च्याप्टर that is machine. यो तिनवटा च्याप्टर is already covered है युट्युब च्यानलमा। सो तपाईँले एकोलको युट्युब च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा फोर्स, वर्क, पावर, एनर्जी अनि मसिन्स एकदम राम्रोसँगले गर्नु सक्नुहुन्छ। किनभने तपाईँको दार्जिलिङमा प्रायः जस्तो स्कुलको के भइसक्यो, तपाईँको हाफ इयरली इक्जाम सुरु भइसकेको छ। सो फिजिक्सको तपाईँले नडराइकन तपाईँले यो भिडियोलाई हेरेर, यो तपाईँको च्याप्टर्सहरूलाई तपाईँले हेरेर कम्प्रिहेन्सिभली स्टडी गर्नु भने so it will definitely aid up your preparation with regards to half yearly exam as well as तपाईँको बोर्ड एक्जामिनेसन। जति यो भिडियो मैले बनाउँदैछु it is all perspective, तपाईँको 2026 को आइसिएसई एक्जाम पर्सपेक्टिभबाट मैले भिडियोज बनाउँदैछु। So you can solely rely on this PPTs र तपाईँले डेफिनेटली यो भिडियोजहरूलाई हेर्नु भने it will aid up your preparation. आजको क्लासमा चाहिँ will talk about the refraction of light at plane surface. So now अब without further delay will start the topic, that is refraction. So refraction भनेको चाहिँ के हो पहिला हेर्नुहोस् है त। रिफ्र्याक्सन, सो साधारण भाषामा रिफ्र्याक्सन भनेको that is bending of light. Bending of light when it enters from one medium, एउटा मिडियमबाट तपाईँको जब अर्को मिडियममा जान्छ, ठिक छ, तपाईँ एउटा मिडियमबाट अर्को मिडियममा जान्छ, जब तपाईँको जुन चाहिँ रे अफ लाइट के हुन्छ, बेन्ट हुन्छ, त्यसलाई के भन्छ हामी रिफ्र्याक्सन भन्छ। So refraction means that ray of light when it enters from one medium to other medium, त्यतिखेर जुन चाहिँ बेन्ट हुन्छ त्यसलाई के भन्छ हामी रिफ्र्याक्सन। फर इक्जाम्पल तपाईँको एउटा के छ अरे, तपाईँको रेयर मिडियम छ अरे यहाँनिर, ठिक छ, अर्को के छ तपाईँको डेन्सर मिडियम, ठिक छ, यो तपाईँको माथिको रेयर मिडियम हो, यो तपाईँको डेन्सर मिडियम। सो यो जब तपाईँको रे अफ लाइट आउँछ यसलाई के भन्छ, तपाईँको रे अफ लाइट भन्छ। अब यो रे अफ लाइटलाई के भन्छ, यो इन्सिडेन्ट रे भन्छ, यसलाई के भन्छ इन्सिडेन्ट रे, यो इन्सिडेन्ट रे भन्छ। अनि यो जुन चाहिँ तपाईँको छ यसलाई के भन्छ, तपाईँको नर्मल भन्छ, नर्मल। अब यतिखेर जब रेयर मिडियमबाट हेर्नुहोस् त, जब रेयर मिडियमबाट तपाईँको डेन्सर मिडियम हुन्छ त्यतिखेर तपाईँको कतापट्टि बेन्ट हुन्छ, रेयर मिडियमबाट डेन्सर हुँदा तपाईँको टुवर्ड्स the normal भनेपछि यो नर्मल भयो, यो नर्मल भनेपछि कता टुवर्ड्स the normal भनेपछि कता भयो तपाईँको टुवर्ड्स the normal भनेपछि नर्मलपट्टि बेन्ट भयो। आइडियली यो इन्सिडेन्ट रे जो यो रे आउँदैछ यो कसरी जानु पर्यो, तपाईँको यस्तो जानुपर्ने हो। तर जब एउटा मिडियमबाट अर्को मिडियम जाँदैछ के हुँदैछ, लाइट बेन्ट हुँदैछ, कता बेन्ट हुँदैछ तपाईँको यतापट्टि बेन्ट हुँदैछ, कता नर्मलपट्टि बेन्ट हुँदैछ। भनेपछि यही चिज जब चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा जाँदैछ तर रे अफ लाइट के हुँदैछ, बेन्ट हुँदैछ। आइडियली कता जानुपर्ने, यो आइडियली यस्तो जानुपर्ने, तर यो बेन्ट भएर कता बेन्ट हुँदैछ, यस्तो हुँदैछ। सो यही बेन्डिङ अफ लाइट, यही बेन्डिङ अफ लाइटलाई के भन्छ हामी रिफ्र्याक्सन भन्छ, ठिकै छ। सो यही चिज यहाँनिर लेखेको छ, that is the change in the direction of the path when it passes from one transparent medium to other transparent medium is called refraction. भनेपछि यहाँनिर के छ तपाईँको रेयर मिडियम छ, तपाईँको डेन्सर मिडियम छ। जब इन्सिडेन्ट रे आउँदैछ, र तपाईँको यहाँ के हुँदैछ, अर्को मिडियममा जानु अगाडि के हुँदैछ, बेन्ट हुँदैछ। सो बेन्ट हुँदैछ कतापट्टि, नर्मलपट्टि। किन रेयरबाट जब पनि डेन्सरमा जान्छ तपाईँको कतापट्टि बेन्ट हुन्छ, टुवर्ड्स the normal bent हुन्छ। सो यही बेन्डिङ अफ लाइटलाई के भन्छ तपाईँको रिफ्र्याक्सन भन्छ, ठिकै छ। अब अलिकति कन्सेप्टहरू बुझौँ यहाँबाट। सो जो लाइट चाहिँ यसरी आउँछ, सो इन्कमिङ रे, सो इन्कमिङ रेलाई हामी के भन्छ, इन्सिडेन्ट रे। सो जो रे अफ लाइट आउँदैछ, सो आउँदै गरेको लाइट, फर इक्जाम्पल यहाँनिर जो आउँदैछ लाइट, लाइट आउँदैछ, इन्कमिङ रेलाई हामी के भन्छ, इन्सिडेन्ट रे भन्छ, ठिकै छ। अनि यो भित्र आएपछि अर्को मिडियममा एन्टर गर्दाखेरि जब रिफ्र्याक्ट हुन्छ, सो रे के हुन्छ, आइडियली कस्तो जानुपर्ने, यो इन्सिडेन्ट रे यस्तो जानुपर्ने, तर यो के भएर बेन्ड भएर कतापट्टि बेन्ड हुन्छ, टुवर्ड्स the नर्मलपट्टि बेन्ड हुन्छ। सो यो बेन्ड भएको रे आफ्टर रिफ्र्याक्सन यसलाई के भन्छ, रिफ्र्याक्टेड रे भन्छ। यसलाई के भन्छ तपाईँको रिफ्र्याक्टेड रे भन्छ। अनि यो जुन चाहिँ छ यसलाई के भन्छ हामी नर्मल भन्छ। So the angle between the incident ray, so यहाँनिर इन्सिडेन्ट रे कुन चाहिँ छ, सो यो इन्सिडेन्ट रे छ अनि यो नर्मल छ, यो दुईटाको बिचको एङ्गललाई चाहिँ के भन्छ, एङ्गल अफ इन्सिडेन्स भन्छ। सो वेयर I, यो आई के हो तपाईँको incident ray, so angle of incidence, sorry angle of incidence भन्छ, ठिकै छ। अनि the angle between the normal and the refracted ray. So what is this? This is your refracted ray. So angle between the normal and the refracted ray लाई चाहिँ के भन्छ हामी angle of refraction. So what is angle of incidence? अब यहाँबाट इन्सिडेन्ट रे आउँदैछ, इन्सिडेन्ट रे र तपाईँको नर्मल हेर्नुहोस् है त, यो तपाईँको एउटा मिडियम 1 भयो, अर्को तपाईँको यो मिडियम 2 भयो, ठिकै छ। सो यो तपाईँको के हो? नर्मल हो। सो जब यो इन्सिडेन्ट रे आउँदैछ, यो इन्सिडेन्ट रे र तपाईँको यो नर्मलको बिचमा जुन चाहिँ एङ्गल छ यसलाई के भन्छ हामी? एङ्गल अफ इन्सिडेन्स भन्छ, जसलाई हामी स्मल लेटर आईले रिप्रेजेन्ट गर्छ। त्यस कारण यो भित्र पसेपछि के हुन्छ तपाईँको? रिफ्र्याक्ट हुँदैछ। सो यो रिफ्र्याक्ट, यो नर्मल र यो रिफ्र्याक्टेड रेको बिचमा यो के हो तपाईँको? रिफ्र्याक्टेड रे हो। सो यो रिफ्र्याक्टेड रे र नर्मलको बिचमा जुन चाहिँ एङ्गल छ यसलाई के भन्छ हामी? एङ्गल अफ रिफ्र्याक्सन, यसलाई के भन्छ हामी? डेनोटेड बाई are, ठिकै छ। अरू यति नै यो कन्सेप्ट बुझ्नु पर्यो। अनि जुन चाहिँ रिफ्लेक्ट भएर जान्छ, यो रिफ्लेक्ट भएर यसलाई चाहिँ के भन्छ हामी? रिफ्लेक्टेड रे। अनि जुन चाहिँ भित्र मिडियम पसेपछि यो भाँचिन्छ, बेन्ट हुन्छ, त्यो बेन्ट भएको रे भित्र आएकोलाई चाहिँ हामी के भन्छ? रिफ्र्याक्टेड रे। सो यति बुझ्यो, what is refraction? Bending of light when it enters from one medium to अर्को मिडियम is called तपाईँको रिफ्र्याक्सन, ठिकै छ। अब अर्को कुरा एउटा बुझ्नु पर्यो, that is तपाईँको दुईटा कन्सेप्ट हुन्छ। That is एउटा हुन्छ रेयरदेखि डेन्सर मिडियम, ठिकै छ। जब रेयर मिडियमदेखि तपाईँको के हुन्छ डेन्सर मिडियममा जान्छ, तपाईँको कतापट्टि बेन्ड हुन्छ? Towards the normal, towards the normal, ठिक छ। अनि जब तपाईँको के हुन्छ हेर्नुहोस् है त, सो जब रेयर मिडियमबाट डेन्सर मिडियम एन्टर गर्छ light, when light enters from rare medium to denser medium, it will bend towards the normal. अनि जब तपाईँको डेन्सर मिडियमबाट कता जान्छ तपाईँको रेयर मिडियम जान्छ, so well it bend, it will bend away from the normal, away from the normal, ठिक छ। अनि जब तपाईँको इन्सिडेन्ट रे, जब इन्सिडेन्ट रे चाहिँ के हुन्छ नर्मल हुन्छ, इन्सिडेन्ट रे चाहिँ के हुन्छ तपाईँको नर्मल हुन्छ, नर्मल हुन्छ, it remains undeviated, UNDEVIATED, undeviated. अब यो सबै चिजलाई म के गर्छु यहाँनिर अहिले लगाइदिएको छु मैले स्लाइडमा, यसलाई म मेन्सन गरिदिन्छु। के भन्दैछ फर्स्ट के भन्दैछ, that is when a ray of light travels from rare medium to denser medium, Jab ray of light तपाईँको रेयर मिडियमबाट डेन्सर मिडियम जान्छ, it will bend towards the normal. So कता बेन्ड हुन्छ तपाईँको टुवर्ड्स the normal. So मैले त्यही भने that is towards the normal. अनि त्यसरी फेरि जब तपाईँको when a ray of light travels from denser medium to rare medium, it will bend away from the normal. So के भन्दैछ मैले डेन्सर मिडियमबाट रेयर मिडियम जाँदैछ, it is away from the normal. अनि तपाईँको जब तपाईँको के हुन्छ that is ray of light चाहिँ नर्मल हुन्छ, incident ray of light incident normal हुन्छ, त्यतिखेर के हुन्छ that is it pass undeviated. के हुन्छ यो it remains undeviated. So के हुँदैन लाइट केही पनि डेभिएट हुँदैन। सो कस्तो हुन्छ तपाईँको it remains अनडेभिएटेड, ठिकै छ। अब यही चिजलाई डायग्राममा हेरौँ। फर इक्जाम्पल यहाँ के छ तपाईँको एयर छ, यहाँ के छ तपाईँको ग्लास। भनेपछि एयर के हो तपाईँको रेयर हो, त ग्लास के हो तपाईँको डेन्सर हो, ठिक छ। अब रेयर मिडियमबाट कहाँ हुँदैछ डेन्सर मिडियम हुँदैछ, भनेपछि यो के हो तपाईँको incident ray, incoming ray, incident ray आएपछि कतापट्टि बेन्ड हुँदैछ, यो आइडली यता जाने कता बेन्ड हुँदैछ तपाईँको टुवर्ड्स the normal. जब पनि तपाईँको रेयर मिडियमबाट कहाँ जाँदैछ डेन्सर मिडियम जाँदैछ, कता बेन्ड हुँदैछ तपाईँको टुवर्ड्स the normal. यो किन यो के हो तपाईँको नर्मल हो, ठिक छ। रेयरदेखि तपाईँको कहाँ डेन्सर। अब फर इक्जाम्पल यहाँनिर के छ तपाईँको डेन्सर छ, यो के हो तपाईँको डेन्सर मिडियम हो, अनि यो के हो तपाईँको रेयर मिडियम, वाटर डेन्सर हो, अनि यो तपाईँको एयर के हो रेयर मिडियम हो। अब यहाँनिर के हुँदैछ तपाईँको जब रे अफ लाइट आउँदैछ, रे अफ लाइट आउँदैछ, यो कता जानुपर्ने आइडियली यता, सरी आइडियली कता जानुपर्ने यता जानुपर्ने हो, तर यो कता बेन्ड हुँदैछ, बेन्ड भएर तपाईँको यतापट्टि जाँदैछ। भनेपछि के हुँदैछ यहाँनिर डेन्सर मिडियमबाट त कहाँ जाँदैछ रेयर मिडियम जाँदैछ, अनि रे कता हुँदैछ बेन्ड हुँदैछ अवे फ्रम the normal. किन नर्मल के हो तपाईँको this is normal, यो तपाईँको नर्मल हो, नर्मलबाट बेन्ड भएर कहाँ जाँदैछ away from the normal. So जब तपाईँको डेन्सर मिडियमबाट तपाईँको रेयर मिडियम जाँदैछ त कता हुन्छ bend to away from the normal, away from normal, ठिक छ। अब अझै एउटा केस that is अघि मैले भने that is for example यो एउटा रे अफ लाइट छ, ठिक छ। अब इन्सिडेन्ट रे, सो यो के अरे तपाईँको यो इन्सिडेन्ट रे अरे, इन्सिडेन्ट रे। सो यो इन्सिडेन्ट रे चाहिँ तपाईँको सर्फेसमा के बनाउँछ नर्मल छ, that is कति डिग्री हुँदैछ 90 डिग्री। जब यो इन्सिडेन्ट रे चाहिँ के छ तपाईँको नर्मल छ, के को नर्मल तपाईँको सर्फेस, यो के हो तपाईँको सर्फेस हो, यो सर्फेसको नर्मल छ भने चाहिँ कति डिग्री छ 90 डिग्री छ भने चाहिँ के हुन्छ यो अनडेभिएटेड हुन्छ। सो यहाँबाट यो रे अफ लाइट आउँछ, अनि यो चाहिँ सर्फेसको जुन चाहिँ रिफ्र्याक्टिङ सर्फेसको के हुन्छ नर्मल छ भने चाहिँ के हुन्छ यहाँनिर तपाईँको यहाँनिर के हुन्छ अनडेभिएटेड पास हुन्छ। फर इक्जाम्पल यहाँनिर रेयरबाट डेन्सर जाँदाखेरि कता टुवर्ड्स the normal हुँदै थियो, डेन्सरबाट रेयर जाँदा कता तपाईँको अवे फ्रम the normal हुँदै थियो। तर जब तपाईँको इन्सिडेन्ट रे नै के हुन्छ तपाईँको इन्सिडेन्ट रे नै नर्मल हुन्छ, that is 90 degree towards the plane surface हुन्छ, तब त्यतिखेर के हुन्छ it remains undeviated.
It remains undeviated. ठिकै छ। अब यसको बादमा अर्को कन्सेप्ट के छ, that is what is the main cause for refraction. अब यहाँ अघिदेखि भन्दैछ हामीले लाइट के हुँदैछ, रिफ्र्याक्ट हुँदैछ भन्दैछ। अब रेयरबाट डेन्सर जाँदा, रेयरबाट डेन्सर जाँदा कता रिफ्र्याक्ट हुँदैछ, टुवर्ड्स the normal हुँदैछ। अनि डेन्सरबाट रेयर जाँदा कता अवे फ्रम the normal हुँदैछ। घरिघरि हामीलाई यो के हुँदैछ, रिफ्र्याक्ट हुँदैछ भन्दैछ। अब यो रिफ्र्याक्ट चाहिँ मेनली के कारणले हुन्छ भन्दाखेरि because of the speed of the light. So speed of light, so speed of light चाहिँ के गर्छ, हर मिडियममा के गर्छ, भेरीला। So what is the main cause of refraction? So the main cause of refraction or cause in the change in the direction of the ray of light is due to the speed of light, because speed of light varies from one medium to another. So हर एकवटा मिडियममा के हुन्छ, स्पिड अफ लाइट भेरी गर्छ। फर इक्जाम्पल तपाईँको एयर या फिर भ्याक्युममा स्पिड अफ लाइट कति हुन्छ, 3 into 10 to the power 8 meter per second. So what is the speed of light in air? So speed of light in air or vacuum कति हो, 3 into 10 to the power 8. This is speed of light in glass. So speed of light in glass कति हुन्छ, 2 into 10 to the power 8 meter per second. त्यसरी नै तपाईँको speed of light in water. So speed of light in water के हुन्छ, सो वाटरमा स्पिड अफ लाइट के हुन्छ, that is 2.25 into 10 to the power 8 meter per second. So there's a different speed of light in different medium. So हर एउटा मिडियममा स्पिड अफ लाइट के हुन्छ, डिफरेन्ट हुन्छ, त्यसै कारणले गर्दा रिफ्र्याक्सन हुन्छ। So what is the main cause of refraction or the change in the direction? The main cause of refraction or change in direction is that speed of light varies from one medium to another. किनभने स्पिड अफ लाइट जो छ हर एउटा मिडियममा के हुन्छ, अर्कै अर्कै हुन्छ। That's why it is called, that's why there is an refraction. For example एयरको तपाईँको एयरको स्पिड, एयरमा स्पिड के हुन्छ, 3 into 10 to the power 8 meter per second. ग्लासमा के हुन्छ, 2 into 10 to the power 8 meter per second. अनि वाटरमा स्पिड अफ लाइट के हुन्छ, 2.25 into 10 to the power 8 meter per second. So हर एउटा मिडियममा स्पिड अफ लाइट डिफरेन्ट हुन्छ। यही स्पिड अफ लाइट डिफरेन्ट भएको डिफरेन्ट मिडियममा, त्यही कारण के हुन्छ तपाईँको रिफ्र्याक्सन हुन्छ। ठिकै छ। We'll move forward, that is laws of reflection, refraction. So refraction को मेन लज चाहिँ के हो भन्दाखेरि एउटा डच, that is Dutch भनेको तपाईँको नेदरल्यान्डको, पहिला डच नेदरल्यान्डलाई के भन्छ हामीले डच भन्थ्यो नेदरल्यान्डको मान्छेहरूलाई। सो के भन्छ, एउटा डच साइन्टिस्ट थियो, हल्यान्ड पनि भनिन्छ। सो डच साइन्टिस्ट के हो, Dutch scientist that is Willebrord Snell. So Willebrord स्नेलले दुईटा ल दिनुभयो है। सो एउटा डच साइन्टिस्ट विलब्रोड स्नेलले दुईटा ल दिनुभयो with regards to law of refraction. So what are those two laws? Let's see. के भन्दैछ, that is the incident ray, the refracted ray and the normal at the point of incident lie in the same plane. So what is our point of incidence भनेको के हो भन्दाखेरि, for example point of incidence भनेको के हो भन्दाखेरि, फर इक्जाम्पल यहाँनिर के छ तपाईँको एउटा यो सर्फेस छ, ठिकै छ। अब यहाँ के छ तपाईँको रेयर मिडियम छ, यहाँ के छ तपाईँको डेन्सर मिडियम छ, ठिकै छ। अब यो के हो, this is your normal. जब यहाँबाट इन्सिडेन्ट रे आउँछ, यहाँबाट के आउँछ तपाईँको इन्सिडेन्ट रे आउँछ, तब यो पोइन्ट जहाँनिर चाहिँ यसले पोइन्ट टच गर्दैछ कसलाई, सर्फेसलाई, यसलाई के भन्छ पोइन्ट अफ इन्सिडेन्स भन्छ। यसलाई के भन्छ यो पोइन्टलाई, यसलाई पोइन्ट अफ इन्सिडेन्स भन्छ। अब यो पोइन्ट अफ इन्सिडेन्स अनि रिफ्र्याक्ट पनि कहाँबाट हुन थाल्छ, यहीँबाट रिफ्र्याक्ट हुन थाल्छ, यहीँबाट रिफ्र्याक्ट हुन थाल्छ। The point of incidence that is incident ray, यो के हो इन्सिडेन्ट रे, यो के हो तपाईँको refracted ray and the normal, यो के हो तपाईँको normal lie on the same plane. So यो सबै चिज कहाँ लाई गर्दैछ, एउटै प्लेन, यो एउटै प्लेनमा के गर्दैछ, लाई गर्दैछ। सो यो एउटा के हो तपाईँको ल हो, के को, रिफ्र्याक्सनको। That is refraction of light obeys two laws of refraction. So जुन चाहिँ रिफ्र्याक्सन अफ लाइट छ यसले दुईटा ल अफ रिफ्र्याक्सन ओबे गर्छ। अनि यो दुईटा ल अफ रिफ्र्याक्सन कसले दिएको, तपाईँको विलब्रोड तपाईँको स्नेलले दिएको। यसलाई के पनि भन्छ, स्नेल्स ल पनि भन्छ। सो यसलाई के भन्छ, स्नेल्स ल पनि भन्छ। एउटा ल के हो, that is the incident ray, तपाईँको अर्को के हो, that is your the refracted ray and the तपाईँको के हो normal, all lie on the same plane. So के यो सबै केमा प्लेन गर्छ, at point of incidence all lie in the same plane. So यो एउटा ल भयो। अर्को ल के भन्छ, that is the ratio of sine of angle of incidence. So angle of इन्सिडेन्सलाई अघि हामीले के भन्यो, that is I, अनि एंगल अफ रिफ्र्याक्सनलाई हामीले के भन्यो, that is R. So what is angle of incidence? The angle between the incident ray and the normal. So incident ray, so यो इन्सिडेन्ट रे अनि नर्मल, सो यो इन्सिडेन्ट रे र नर्मलको बिचमा जुन चाहिँ एंगल छ यसलाई के भन्छ हामी एंगल अफ इन्सिडेन्स। अनि जो यो नर्मल र रिफ्र्याक्टेड रे को बिचमा जुन चाहिँ एंगल छ यसलाई तपाईँको एंगल अफ रिफ्र्याक्सन। यो के भन्दैछ, that is यो साइन तपाईँको, what is sine? Sine is a trigonometrical ratio. So म्याथमा म ट्रिगोनोमेट्री पढाउँछु, यो पढाउँछु। That is sine के एउटा trigonometrical ratio. So sine of angle of incidence र sine of एंगल अफ रिफ्र्याक्सनको रेसियो चाहिँ के हुन्छ भन्दैछ? कन्स्ट्यान्ट भन्दैछ। स्नेलको सेकेन्ड लले के भन्छ? That is sine of angle of incidence. So angle of इन्सिडेन्सको sine र तपाईँको एंगल अफ रिफ्र्याक्सनको साइनको रेसियो चाहिँ के हुन्छ भन्दैछ? कन्स्ट्यान्ट भन्छ। अब यो जो चिज भन्दैछ कन्स्ट्यान्ट, यसलाई नै हामी के भन्छ? रिफ्र्याक्टिभ इन्डेक्स भन्छ। के भन्छ? रिफ्र्याक्टिभ इन्डेक्स भन्छ। के भन्छ यसलाई हामी? Refractive index. अनि रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले केले रिप्रेजेन्ट गर्छ? एउटा सिम्बल छ, के हो? म्यू भन्छ। यसलाई के भन्छ? म्यू, MEW, mu भन्छ। यसलाई के भन्छ? म्यू भन्छ। अनि यो के हो? ग्रिक लेटर हो। के लेटर हो यो? Greek letter. यो जुन चाहिँ म्यू छ यसले के रिप्रेजेन्ट गर्छ? म्यूले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो म्यू, ठिक छ, यो म्यूले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि तपाईँको sine of angle of incidence divided by sine of angle of refraction को रेसियो चाहिँ के हुन्छ? कन्स्ट्यान्ट छ। यो म्यू के हुन्छ? कन्स्ट्यान्ट। अनि यो म्यूलाई नै के भन्छ हामी? रिफ्र्याक्टिभ इन्डेक्स भन्छ। So what are the two laws of refraction? Two laws of refraction के हो? नम्बर 1 ल चाहिँ के हो? That is incident ray, refracted ray अनि normal all lie on the के हो तपाईँको same plane at the point of incidence. के भन्दैछ? The incident ray, refracted ray, normal at the point of incidence. So point of incidence भनेको के हो? This is the point of incidence. The incident ray, refracted ray and the normal at the point of incidence all lie on the same plane. यो के भयो तपाईँको एउटा ल। अब सेकेन्ड लले के भन्छ भन्दाखेरि that is sine of angle, the sine of angle of incidence र कसको रेसियो तपाईँको साइन अफ एंगल अफ रिफ्र्याक्सनको रेसियो चाहिँ के हुन्छ? कन्स्ट्यान्ट छ भनेर भन्छ। सो त्यही के हो तपाईँको सेकेन्ड ल अफ रिफ्र्याक्सन, ठिकै छ। अब त्यसको बादमा हाम्रो अर्को छ that is your effect on speed. So effect on speed, so speed, frequency, वेभलेन्थमा चाहिँ रिफ्र्याक्सन अफ लाइटको के के तपाईँको इफेक्ट हुन्छ भनेर भन्दैछ। सो के भन्दैछ? That is के भन्दैछ? इफेक्ट अफ स्पिड, स्पिड या फिर फ्रिक्वेन्सी अनि wavelength due to refraction of light. के भन्दैछ? When the ray of light gets refracted from rare to denser medium, so जब पनि ray of light कहाँबाट मिडियम हुन्छ तपाईँको रेयर मिडियमबाट डेन्सर मिडियममा जान्छ, the speed of light के हुन्छ? डिक्रिज हुन्छ। के हुन्छ? डिक्रिज। अनि जब डेन्सर मिडियमबाट रेयर मिडियम जान्छ the speed of light increases. भनेपछि के भन्दैछ? That is तपाईँको रिफ्र्याक्सनको इफेक्टले गर्दा स्पिड अफ लाइट के हुँदैछ? That is for example तपाईँको रेयर मिडियमबाट डेन्सर मिडियम, हेर्नुहोस् है त what I'm trying to say यो लाइनले। सो के के चिज याद गर्नु पर्यो हामीले, म यहाँ भन्दै that is पहिला कुरा तपाईँको के छ? स्पिड, तपाईँ अर्को के छ तपाईँको फ्रिक्वेन्सी, अर्को के छ तपाईँको वेभलेन्थ। वेभलेन्थलाई हामी यो ल्याम्डा साइनले पनि डिनोट गर्छ। स्पिड के भयो? जब रेयर मिडियमबाट तपाईँको डेन्सर मिडियम जान्छ, जब तपाईँको रेयर मिडियमबाट डेन्सर मिडियम जान्छ तपाईँको स्पिड अफ लाइट के हुन्छ? स्पिड अफ लाइट के हुन्छ? डिक्रिज हुन्छ, ठिक छ। फेरि जब तपाईँको डेन्सर मिडियमबाट तपाईँको कहाँ जान्छ? रेयर मिडियम जान्छ, तपाईँको स्पिड अफ लाइट के हुन्छ? इन्क्रिज हुन्छ। सो यही चिज भन्दैछ that speed of light के हुन्छ? रेयर मिडियमबाट डेन्सर मिडियम जाँदा स्पिड अफ लाइट के हुन्छ? डिक्रिज हुन्छ। अनि डेन्सर मिडियमबाट कहाँ? रेयर मिडियम जाँदा स्पिड अफ लाइट के हुन्छ? इन्क्रिज हुन्छ। अनि फ्रिक्वेन्सीमा चाहिँ तपाईँको रिफ्र्याक्सन अफ लाइटको कुनै पनि के हुँदैन? चेन्ज हुँदैन। So there is no change in frequency. अब यसलाई एकदम याद गर्नु, this an exception, there is no change in frequency. फ्रिक्वेन्सीमा चाहिँ के हुँदैन? केही पनि चेन्ज हुँदैन। अब किन फ्रिक्वेन्सीमा केही पनि चेन्ज हुँदैन भनेको? Because frequency depends on the source. So source of लाइटमा डिपेन्ड गर्छ, सोर्स अफ लाइटमा डिपेन्ड गर्छ। That's why there is no change in frequency with due to refraction. So refraction केही भए पनि फ्रिक्वेन्सीमा के हुँदैन? केही पनि चेन्ज हुँदैन। तर जब रेयर मिडियमबाट डेन्सर मिडियम जान्छ जुन चाहिँ रिफ्र्याक्सन हुन्छ त्यसमा के हुन्छ? स्पिड के हुन्छ? कम्ती हुन्छ। अनि डेन्सर मिडियमबाट रेयर मिडियम जाँदा स्पिड के हुन्छ? बढ्छ, फ्रिक्वेन्सीमा कुनै चेन्ज हुँदैन। अब वेभलेन्थमा के हुन्छ? वेभलेन्थमा के हुन्छ भन्दाखेरि that is तपाईँको जब तपाईँको रेयर मिडियमबाट कहाँ जान्छ? तपाईँको डेन्सर मिडियम जान्छ। सो रेयर मिडियमबाट डेन्सर मिडियम जाँदाखेरि के हुन्छ? तपाईँको स्पिड अफ लाइट के भयो? तपाईँको स्पिड अफ लाइट के भयो? तपाईँको डिक्रिज भयो। त्यो स्पिड अफ लाइट डिक्रिज हुँदाखेरि तपाईँको वेभलेन्थ पनि के भयो? तपाईँको डिक्रिज भयो। अब तपाईँको के भयो? डेन्सर मिडियमबाट तपाईँ कहाँ जाँदैछ? रेयर मिडियम जाँदैछ। अब डेन्सर मिडियमबाट रेयर मिडियम जाँदा तपाईँको स्पिड अफ लाइट पनि के भयो? तपाईँको बढ्यो। सो डेन्सर मिडियमबाट रेयर मिडियम तपाईँको स्पिड अफ लाइट बढ्यो। सो स्पिड अफ लाइट बढ्दाखेरि तपाईँको के भयो? वेभलेन्थ पनि बढ्यो। So this is the relationship between the refraction of light and the wavelength. अब वेभलेन्थको फर्मुला के हो? अब वेभलेन्थको फर्मुला हो that is पहिला भेलोसिटी। सो भेलोसिटी भनेको के हो? That is velocity or the speed of light. So speed of light is equal to frequency into lambda. भनेपछि यसमा न्युमेरिकल बेस्ड क्वेसन आउँछ, that is velocity या फिर स्पिड भनेको के हो? स्पिड भनेको के हो? That is velocity या फिर स्पिड भनेको के हो? That is frequency into wavelength.
अब यो वेभलेन्थ निकाल्न सक्छु। So V is equals to frequency into wavelength हो भने वेभलेन्थ भनेको के हो? That is तपाईँको भेलोसिटी अपन फ्रिक्वेन्सी। अब यदि तपाईँलाई क्वेसनमा एक्जाममा आयो कि that is wavelength खोज भनेर न्युमेरिकल, सो त्यतिखेर तपाईँले कुन चाहिँ फर्मुला लगाउनु पर्यो? That is wavelength is equals to तपाईँको कति भयो? That is V is equals to F into wavelength हो भने वेभलेन्थ is equals to तपाईँको भी अपन फ्रिक्वेन्सी। ठिकै छ। So this is about it. अब यहाँ के भन्दैछ? वेभलेन्थ त्यही भन्दैछ, that is the frequency of light depends on the source of light, so it does not change on refraction. यो केही हुँदैन, नो चेन्ज। अब वेभलेन्थ के हुन्छ? When the light passes from rare to denser medium wavelength decreases. So के हुँदैछ? Wavelength decreases. So job rare to denser medium हुन्छ, रेयर टु डेन्सर मिडियम तपाईँको वेभलेन्थ के हुँदैछ? डिक्रिज हुँदैछ। त्यसरी डेन्सर टु रेयर मिडियम जाँदा वेभलेन्थ के हुँदैछ? इन्क्रिज हुँदैछ। सो त्यही चिज भन्दैछ। That is के भन्छ? When light passes from denser to rarer medium its wavelength increases. So this is all about the speed effect on तपाईँको स्पिड, वेभलेन्थ र फ्रिक्वेन्सीमा रिफ्र्याक्सन अफ लाइटको। ठिकै छ। अब त्यसको बादमा अर्को के छ तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स। सो मैले अघि भने what is refractive index. So refractive इन्डेक्सलाई हामीले केले रिप्रेजेन्ट गर्छ? म्यु। सो यसलाई के भन्छ हामी? म्यु भन्छ। अब म्यु भनेको के हो? That is तपाईँको sine of angle of incidence upon sine of angle of refraction. So यही के हो तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स। अनि यो चाहिँ हमेसा के हुन्छ? कन्स्टेन्ट हुन्छ। यो के हुन्छ तपाईँको? कन्स्टेन्ट हुन्छ। At any point of time यिनीहरूको रेसियो चाहिँ के हुन्छ? कन्स्टेन्ट हुन्छ। यसलाई नै के भन्छ हामी? Refractive index. So यसलाई हेरौँ refractive index. The refractive index of a second medium with respect to the first medium is defined as, हेर्नुहोस् त, what is refractive index? The ratio of the sine of angle of incidence in the first medium to the sine of angle of refraction in the second medium is called तपाईँको के हो? रिफ्र्याक्टिभ इन्डेक्स भनेको that is sine of angle of incidence. यो के हो? Sine of angle of incidence first medium र sine of angle of refraction second medium को रेसियो चाहिँ के भन्छ हामी? यसलाई नै के भन्छ? Refractive index. अर्को फर्मुला रिफ्र्याक्टिभ इन्डेक्सको के हो भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स खोज्नुको लागि के गर्नु सक्छ हामीले? That is speed of light. हेर्नुहोस् त, speed of light in air divided by speed of light in that medium. ठिकै छ। अब यसलाई नै के गर्नु, यसरी नै हामी के खोज्नु सक्छ? रिफ्र्याक्टिभ इन्डेक्स खोज्नु सक्छ। अब बेसिकली बोर्ड इक्जाममा क्वेसन कहाँबाट आउँछ? यहाँबाट। सो रिफ्र्याक्टिभ इन्डेक्स कसरी खोज्नु सक्छ हामीले कुनै पनि मिडियमको? सो कुनै पनि मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स कसरी खोज्नु सक्छ भन्दाखेरि that is speed of light in air लाई चाहिँ केले डिभाइड गर्नु पर्यो? Speed of light in that medium. So यसरी हामीले के खोज्नु सक्छ? Refractive index. अनि रिफ्र्याक्टिभ इन्डेक्सको केही पनि छैन, कुनै पनि युनिट छैन, किन दुइटैको तपाईँको न्युमरेटर र डिनोमिनेटर दुइटाको युनिट सेम हुन्छ। सो युनिट क्यान्सल भएको कारण गर्दा यिनीहरूको के हुँदैन तपाईँको that is unit हुँदैन। सो अब refractive index of a medium is also defined as, हेर्नुहोस् त, ratio of speed of light in vacuum or air. So speed of light in vacuum or air to the speed of light in that medium. भनेपछि speed of light in vacuum or air divided by speed of light in that medium. So यसलाई के भन्छ हामी? Refractive index. For example मैले के खोज्नु पर्यो तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स खोज्नु पर्यो अरे के को? मैले रिफ्र्याक्टिभ इन्डेक्स मैले के को खोज्नु पर्यो? सपोज चाहिँ ग्लासको खोज्नु पर्यो अरे, ठिकै छ। मैले रिफ्र्याक्टिभ इन्डेक्स ग्लासको खोज्नुको लागि मैले के खोज्नु पर्यो? That is speed of light in के लेख्नु? Speed of light in air divided by speed of light in के खोज्नु पर्यो? ग्लास। ठिकै छ। Speed of light in air कति भयो तपाईँको? That is 3 into 10 to the power 8। अनि तपाईँको speed of light meter per second, यहाँ पनि छ meter per second. So speed of light in glass के हो तपाईँको? That is 2 into 10 to the power 8। यो 10 to the power 8, यो 10 to the power 8 काट्यो, यो मिटर पर सेकेन्ड, यो मिटर पर सेकेन्ड काट्यो, अनि 3 लाई 2 ले डिभाइड गर्दा अब हेर्नुहोस् त, यो 3 छ, म सिम्पल गरिदिन्छु, 3 लाई 2 ले मुखले पनि गर्न सक्छु, सो तपाईँहरू कन्फ्युज नहोस् भनेर। सो 2 1 are 2, so 1 उब्रियो, यहाँ पोइन्ट लाउँछु, यहाँ 0 भइहाल्यो, so 2 5 are 10। So what is the refractive index of glass? That is 1.5। So what is the refractive index? So refractive index of glass कति आयो तपाईँको? 1.5। त्यसरी नै अब सपोज मलाई के खोज्नु पर्यो? रिफ्र्याक्टिभ इन्डेक्स अफ मलाई के खोज्नु पर्यो? वाटर खोज्नु पर्यो। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर खोज्नु पर्यो। That is के हो? Mu is equals to speed of light in air divided by speed of light in that medium, that is के हो तपाईँको? वाटर। सो के हो? That is यसको कति हो? 3 into 10 to the power 8, अनि यसको के हो? मिटर पर सेकेन्ड, अर्को के हो? 2.25 into 10 to the power 8 meter per second. Meter per second, meter per second, 8 is 10 to the power 8 आयो। सो कति आयो तपाईँको? 3 upon 1 divided यो 2.25 लाई किन 225 upon point decimal 1 decimal पछि दुईटा जिरो छ, दुईटा जिरो। सो यसलाई सल्भ गर्नु 3 upon 1, यो डिभाइडले म के गर्छु? मल्टिप्लाई जान्छु, 100 मुनि माथि गयो, 225 मुनि आयो।
सो 102 मुनि 225। अब यसलाई मैले 5 4 are 20, 5 1 5 20, 5 5 are 25, ठिकै छ। 5 2 are 10, 5 0 are 0, 5 9 are 45, 5 4 are 20, 3 1 are 3, 3 3 are 9। So कति आयो तपाईँको यो 4 यो 3, सो कति आयो 4 upon 3। So 4 upon 3 लाई मैले कतिले डिभाइड गर्नु, 4 लाई मैले कतिले डिभाइड गर्नु, 3 ले डिभाइड गर्नु। सो 3 1 are 3, so कति 1.0। So 3 3 are 9, 1 3। So कति हुन्छ तपाईँको 4 divided 1.333333 हुन्छ। So therefore what is the refractive index of water? Refractive index of water is 1.33। Refractive index of water कति आयो 1.33। होप यो क्यालकुलेसन बुझ्नुभयो मैले यो के गर्नु खोज्दैछु। सो अब यति त बुझ्नु पऱ्यो किनभने अब यो म्याथ्स क्लास होइन, म्याथ्स भए त म डिटेलमा सम्झाउँथेँ, तर यसबाट बुझ्नुभयो कि that is refractive index of water कसरी निकाल्छ। सो कुनै पनि चिजको रिफ्र्याक्टिभ इन्डेक्स कसरी निकाल्छ, that is refractive index of air, sorry refractive index of light in air or vacuum divided by refractive index at that particular medium. So यसलाई नै के भन्छ हामी रिफ्र्याक्टिभ इन्डेक्स, जसमा refractive index mu is equals to speed of light in vacuum divided speed of light in medium. So त्यस्तै हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास कति रहेछ 1.5, अनि रिफ्र्याक्टिभ इन्डेक्स अफ तपाईँको वाटर कति रहेछ that is तपाईँको 1.33, ठिकै छ। So this is all about refractive index, ठिक छ। अब हामीले के पढ्नु पर्यो that is अब एउटा कन्डिसन रहेछ कि कुन कुन चाहिँ केसमा चाहिँ रिफ्र्याक्सन के हुँदैन, that is deviate हुँदैन, रे अफ लाइट डेभिएट हुँदैन। अघिदेखि हामीले के भन्दैछ that is job ray of light चाहिँ एउटा मिडियमबाट अर्को मिडियम जान्छ तब के हुँदैछ, डेभिएट हुँदैछ। यो के भयो तपाईँको रेयर मिडियमबाट डेन्सर मिडियम जाँदा टुवर्ड्स the normal. So कता भयो टुवर्ड्स the normal. त्यसरी नै के हुन्छ तपाईँको यो डेन्सर मिडियम भयो, यो तपाईँको रेयर मिडियम। सो यो के हुन्छ तपाईँको ray of light away from the normal हुन्छ, या टुवर्ड्स the normal yeah away from the normal हुन्छ, अघि भनिसकेको छु। अब यस्तो कन्डिसन्स चाहिँ के हो जब चाहिँ रे अफ लाइट चाहिँ अनडिभिएटेड हुन्छ भन्दैछ। यो अनडिभिएटेड कब कब हुन्छ भन्दाखेरि मैले अघि भने एउटा कन्डिसन त तपाईँलाई अघि भनिसकेको छु, that is ray of लाइटमा के हुँदैन तपाईँको, that is it is incident ray चाहिँ के हुन्छ नर्मल हुन्छ। सो इन्सिडेन्ट रे यो के हो तपाईँको इन्सिडेन्ट रे चाहिँ के हुन्छ तपाईँको नर्मल टु the surface हुन्छ। नर्मल टु the surface भने के हो that is तपाईँको यहाँनिर normal to the surface 90 degree भयो भने के हुन्छ तपाईँको अनडिभिएटेड हुन्छ। सो the यो के हुन्छ incident ray does not refract or it goes undeviated. That is incident angle of incidence कति हुन्छ तपाईँको 0 degree. So angle of incidence कति हुन्छ 0 डिग्री, किनभने यो तपाईँको के हो नर्मल हो, सो यो नर्मल हो। अब इन्सिडेन्ट रे भनेको के हो that is incident angle of incidence भनेको के हो angle between the normal and the incident. अब यहीँबाट चाहिँ तपाईँको के आउँदैछ नर्मल आउँदैछ। So incident ray, so incident ray is normal, incident ray is normal भने यहाँ कति डिग्री हुँदैछ तपाईँको 90 डिग्री हुँदैछ। अब यो भएपछि के भयो तपाईँको there is no bending of light, there is undeviation, ठिक छ, डेभिएटै हुँदैन। सो यस्तो कन्डिसनमा के हुन्छ तपाईँको एङ्गल अफ इन्सिडेन्स कति हुन्छ 0 डिग्री हुन्छ। भनेपछि एउटा कन्डिसन के हो that is angle of incidence is should be equals to 0। So angle of incidence should be equal to 0, यो एउटा कन्डिसन हो। अर्को कन्डिसन के हो that is दुइटै मिडियम सेम हुन्छ। फर इक्जाम्पल यो के हो तपाईँको दुइटै मिडियमको तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स के छ अरे सेम छ। फर इक्जाम्पल यहाँ पनि के छ अरे तपाईँको एउटा ग्लास छ अरे, यहाँ पनि तपाईँको के छ अरे ग्लास छ अरे। अब यो ग्लासको र यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स सेम छ अरे। फर इक्जाम्पल यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स हामीले कति निकालेको थियो भर्खर that is 1.25 होला I guess, कति ए सरी 1.5। कति छ यसको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 छ, यसको रिफ्र्याक्टिभ इन्डेक्स कति 1.5। अब दुईटाको रिफ्र्याक्टिभ इन्डेक्स सेम छ भने पनि के हुन्छ लाइट के हुँदैन बेन्ट हुँदैन, रिफ्र्याक्सन हुँदैन, अनडेभिएटेड हुन्छ। So what are the two conditions? So what are the two conditions for a ray of light to pass undeviated? So कुनै रिफ्र्याक्सन हुँदैन या फिर अनडेभिएट हुन्छ, के हो एउटा कुरा that is एउटा the angle of incidence at the boundary of two media is 0। So that is के हो एउटा condition, angle of incidence is equals to 0। So I भनेको angle of incidence should be equal to 0। अब एङ्गल अफ इन्सिडेन्स कब 0 हुन्छ? सो एङ्गल अफ इन्सिडेन्स कब 0 हुन्छ भन्दा that is incident रे चाहिँ के हुन्छ नर्मल टु the surface हुन्छ। नर्मल टु the surface हुन्छ तब के हुन्छ angle of incidence equals to 0। So one condition for a ray of light to go undeviated एउटा के हो angle of incidence I equals to 0। अर्को के हुन्छ that is refractive index of both the medium. So that is first medium को रिफ्र्याक्टिभ इन्डेक्स र अर्को सेकेन्ड मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स के छ भने सेम छ भने के हुँदैन तपाईँको रे अफ लाइट के हुँदैन बेन्ट हुँदैन या फिर डेभिएट हुँदैन। ठिकै छ दुईटा कन्डिसन। त्यसको बादमा अर्को के छ भन्दाखेरि के के फ्याक्टर्समा अफेक्ट गर्छ। So what are the factors affecting the refractive index?
सो जुन चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स छ यो कुन चाहिँ कुन चाहिँ फ्याक्टर्समा अफेक्ट गर्छ, एउटा तपाईँको नेचर अफ the medium, एउटा तपाईँको physical condition such as temperature, अर्को के हो colour of the wavelength of the light. अब यसलाई बुझ्नुको लागि चाहिँ अलिकति तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा रिलेसन बुझ्नु पर्यो। That is एउटा रिलेसन के छ भन्दाखेरि तपाईँको that is speed of light, ठिक छ। स्पिड अफ लाइट इन्क्रिज भयो भने तपाईँको वेभलेन्थ पनि के हुन्छ तपाईँको इन्क्रिज हुन्छ। हेर्नुहोस् है, स्पिड अफ लाइट इन्क्रिज भयो भने तपाईँको वेभलेन्थ पनि के हुन्छ इन्क्रिज हुन्छ, अनि तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ के हुन्छ तपाईँको डिक्रिज हुन्छ। यो एउटा रिलेसन। अर्को रिलेसन के बुझ्नु पर्यो, स्पिड अफ लाइट तपाईँको के भयो अरे डिक्रिज भयो अरे, ठिक छ। स्पिड अफ लाइट डिक्रिज भयो भने तपाईँको वेभलेन्थ पनि के हुन्छ तपाईँको डिक्रिज हुन्छ, अनि रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ के हुन्छ तपाईँको इन्क्रिज हुन्छ, ठिकै छ। अब अर्को चिज बुझ्नु पर्यो, that is तपाईँको जब रेयर मिडियमबाट तपाईँको डेन्सर मिडियम जान्छ तपाईँको स्पिड अफ लाइट के हुन्छ डिक्रिज हुन्छ, अनि जब डेन्सर मिडियमबाट तपाईँको रेयर मिडियम जान्छ तपाईँको के हुन्छ स्पिड अफ लाइट के हुन्छ इन्क्रिज हुन्छ। अब यो कन्सेप्ट चाहिँ बुझ्नु एकदमै जरुरी छ। That is speed of light बढ्यो भने वेभलेन्थ पनि बढ्छ अनि रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ घट्छ, अनि स्पिड अफ लाइट घट्यो भने तपाईँको वेभलेन्थ घट्छ अनि रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ बढ्छ। अनि जब रेयर मिडियमबाट डेन्सर मिडियम जान्छ तब स्पिड अफ लाइट के हुन्छ घट्छ, अनि जब तपाईँको डेन्सर मिडियमबाट रेयर मिडियम जान्छ तब के हुन्छ स्पिड अफ लाइट के हुन्छ बढ्छ। अब यो चिजलाई एकदम परिपक्व जान्नु भने तपाईँले यो कुनै पनि रिलेसनलाई एस्टाब्लिस गर्नु सक्नुहुन्छ। For example nature of the medium, so nature of the मिडियममा के हुन्छ तपाईँको, so for example nature of the medium यो छ, अब मैले केलाई डिल गर्दैछु नेचर अफ the medium, ठिकै छ। नेचर अफ मिडियम जब तपाईँको रेयर मिडियमबाट डेन्सर मिडियम जान्छ तपाईँको रिफ्र्याक्सन के हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स। हेर्नुहोस् है, चिज के बुझ्नु पऱ्यो कि नेचर अफ the मिडियमसित रिफ्र्याक्टिभ index कसरी रिलेट गर्दैछ। सो अब यो के हो, जब रेयर मिडियमबाट तपाईँको डेन्सर मिडियम जान्छ, सो रेयर मिडियमबाट डेन्सर मिडियम जाँदा तपाईँको स्पिड अफ लाइट के हुन्छ तपाईँको स्पिड अफ लाइट के हुन्छ घट्छ। अब स्पिड अफ लाइट घटेपछि तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स के भयो तपाईँको बढ्यो। सो त्यही चिज छ, रेयर मिडियमबाट डेन्सर मिडियम जाँदा के हुन्छ तपाईँको स्पिड अफ लाइट के हुन्छ घट्छ, अनि स्पिड अफ लाइट घटेपछि तपाईँको के भयो रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ बढ्छ, ठिक छ। अर्को केस तपाईँको नेचर अफ मिडियम, सपोज यदि डेन्सर मिडियमबाट रेयर मिडियम जाँदैछ अरे, सो डेन्सर मिडियमबाट रेयर मिडियम जाँदैछ भने तपाईँको स्पिड अफ लाइट के हुन्छ बढ्छ। अब स्पिड अफ लाइट बढेपछि के हुन्छ तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स घट्छ। सो नेचर अफ मिडियमले यसरी अफेक्ट गर्छ। That is medium कस्तो छ, रेयर मिडियम छ कि डेन्सर मिडियम छ। यदि रेयर मिडियमबाट तपाईँको डेन्सर मिडियम जाँदैछ भने स्पिड अफ लाइट घट्छ, स्पिड अफ लाइट घटेर रिफ्र्याक्टिभ इन्डेक्स बढ्छ। सो डेन्सर मिडियमबाट रेयर मिडियम जाँदैछ भने स्पिड अफ लाइट के हुन्छ बढ्छ अनि रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ घट्छ। सो this is how तपाईँको nature of medium affects the तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स। अब अर्को कुरा that is physical condition such as temperature. So यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको टेम्परेचर बढ्यो भने, जब टेम्परेचर बढ्छ, सो टेम्परेचर बढ्यो भने तपाईँको स्पिड अफ लाइट पनि के हुन्छ बढ्छ। अब स्पिड अफ लाइट बढ्यो भने त तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ घट्छ, ठिकै छ। के भन्दैछ अर्को कन्डिसन that is के भन्दैछ टेम्परेचर, ठिकै छ। टेम्परेचर बढ्यो भने तपाईँको स्पिड अफ लाइट के हुन्छ तपाईँको बढ्छ। अब स्पिड अफ लाइट बढ्यो भने तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ घट्छ। अब त्यसरी टेम्परेचर घट्यो भने तपाईँको स्पिड अफ लाइट के हुन्छ घट्छ, अनि स्पिड अफ लाइट घट्यो भने रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ बढ्छ। सो यसरी तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स र टेम्परेचर रिलेटेड छ। अब अर्को के हो तपाईँको colour, the colour or the wavelength of light. So there are, अब जब मैले अर्को च्याप्टर पढाउँछु तपाईँको फिजिक्समा अर्को च्याप्टर that is spectrum भन्ने एउटा च्याप्टर छ। च्याप्टर सायद I feel कि कति हो तपाईँको के हो च्याप्टर 6 होला, if I'm not wrong chapter 6 होला। र स्पेक्ट्रममा म पढाउँछु कतिवटा तपाईँको 7 डिफ्रेन्ट कलर्स छ। सो जुन चाहिँ व्हाइट लाइट छ त्यो व्हाइट लाइटलाई जुन चाहिँ व्हाइट लाइट छ त्यो व्हाइट लाइटलाई ग्लास प्रिजमबाट पास गर्दा त्यतिखेर हामीले चाल पाउँछ कि कतिवटा कलर्स छ, ब्यान्ड अफ 7 कलर्स, कतिवटा band of 7 colours, band of 7 colours छ। अब यो 7 कलर्सलाई नै के भन्छ तपाईँको spectrum, band of 7 colours are called spectrum. What are those colours? So यसलाई VIBGYOR, ठिकै छ। यो के हो तपाईँको violet, indigo, blue, green, yellow, orange अनि रेड। अब यो भरिमा सबैभन्दा बेसी वेभलेन्थ भएको कुन चाहिँ हो भन्दाखेरि red. So red has a greater wavelength. So रेडको कस्तो छ तपाईँको ग्रेटर वेभलेन्थ छ। अनि भिबगियरको, भिबगियर, ठिकै छ, भिबगियर, सो यसले रिप्रेजेन्ट गर्दैछ। That भिबगियरको चाहिँ के छ वेभलेन्थ, यो भिबगियरको चाहिँ वेभलेन्थ सबैभन्दा के छ कम्ती छ, ठिकै छ।
कुन चाहिँको सबभन्दा बेसी वेभलेन्थ छ? रेडको सबभन्दा बेसी वेभलेन्थ छ अनि that is violet, यो के हो? भायोलेट। भायोलेटको चाहिँ सबभन्दा कम्ती के छ तपाईँको? वेभलेन्थ छ। सबभन्दा बेसी रेडको, सबभन्दा कम्ती कसको? तपाईँको भायोलेटको। अब रेडको सबभन्दा बेसी वेभलेन्थ छ भने स्पिड पनि कसको सबैभन्दा बेसी छ? स्पिड। स्पिड पनि सबभन्दा बेसी कसको छ? रेडको छ सबभन्दा स्पिड बेसी। अब त्यसरी नै भायोलेटको स्पिड सबभन्दा के छ? कम्ती छ। I repeat, so जुन चाहिँ यो सेभेन कलर्स छ, ब्यान्ड अफ सेभेन कलर्स, यो सेभेन कलर्समा तपाईँको सबभन्दा बेसी कसको छ? तपाईँको रेडको के छ? तपाईँको सबभन्दा बेसी स्पिड छ अनि सबभन्दा बेसी के छ? तपाईँको वेभलेन्थ छ। अब त्यसो भने तपाईँको भिबगियरको that is भायोलेटको के छ? तपाईँको सबभन्दा कम्ती वेभलेन्थ अनि सबभन्दा कम्ती स्पिड। भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स रेडको के छ? तपाईँको सबभन्दा के छ? कम्ती छ। किनभने स्पिड सबभन्दा बेसी कसको छ? रेडको छ। सो रेडको स्पिड सबभन्दा बेसी भएपछि रिफ्र्याक्टिभ इन्डेक्स सबभन्दा कम्ती कसको हुन्छ? रेडको हुन्छ। अनि सबभन्दा बेसी रिफ्र्याक्टिभ इन्डेक्स कसको हुन्छ? भायोलेटको हुन्छ, किनभने स्पिड सबभन्दा कम्ती छ। ठिकै छ। अब त्यही चिज भन्दैछु, त्यही कारण मैले अघि रिलेसन बुझाएको, that is speed बेसी छ भने रिफ्र्याक्टिभ इन्डेक्स कम्ती छ, स्पिड कम्ती छ भने रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ? बेसी छ। भनेपछि यहाँनिर के भन्दैछु मैले, के भन्दैछु भन्दा मैले that is red छ एउटा लाइट, अर्को के छ तपाईँको भायोलेट। ठिक छ। रेडको स्पिड के छ? एकदमै बेसी छ। रेडको स्पिड बेसी छ भने के छ? वेभलेन्थ पनि एकदम बेसी छ। सो वेभलेन्थ बेसी छ भने तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स के छ? एकदमै कम्ती छ। अनि भायोलेटको के छ? सबभन्दा कम्ती स्पिड छ, वेभलेन्थ पनि सबभन्दा कम्ती छ, भनेपछि यसको रिफ्र्याक्टिभ इन्डेक्स के छ? बेसी छ। सो त्यही चिजलाई चाहिँ यसमा के लेख्छ? स्टेटमेन्ट फर्ममा लेखेको छ। The color of the wavelength of the light also affects the refractive index. ठिकै छ। So this is all about it. अब नेक्स्ट छ तपाईँको that is आजको लास्ट टपिक आजको सेसनको, that is lateral displacement. So what is lateral displacement? For example lateral displacement भनेको साधारण भाषामा बुझौँ पहिला। यो एउटा के छ तपाईँको? एउटा यो ग्लास स्ल्याब छ, ठिक छ, एउटा ग्लास स्ल्याब छ। अब यहाँबाट के हुँदैछ छिटो बुझाउँछु मैले के हुन्छ। यहाँबाट एउटा रे अफ लाइट आउँदैछ, यसलाई के भन्छ? इन्सिडेन्ट रे भन्छ, इन्सिडेन्ट रे भन्छ। यहाँबाट तपाईँको रे अफ लाइट आयो, त्यसको बादमा यहाँ के छ तपाईँको? नर्मल छ, ठिकै छ। आइडियली यो कता जानुपर्ने तपाईँको? आइडियली यसरी जानुपर्ने इन्सिडेन्ट रे, तर यो बेन्ड भएर कता जान्छ? यो बेन्ड भएर कता जान्छ तपाईँको? Towards the normal. किन? यो के हो? एयर हो, एयर हो। यो के हो तपाईँको? डेन्सर मिडियम हो, ए सरी रेयर मिडियम हो, यो एयर हो। अनि यो के हो तपाईँको? ग्लास हो, यो के हो तपाईँको? Denser medium. So रेयरबाट denser जाँदा कता तपाईँको? टुवर्ड्स the normal जान्छ, ठिकै छ। यो के हो तपाईँको? इन्सिडेन्ट रे हो। यो के हो तपाईँको? रिफ्र्याक्टेड रे हो, यो रिफ्र्याक्टेड रे। अब यहाँबाट फेरि यो लाइट निक्लिन्छ, यो रिफ्र्याक्टेड रे हो यो ग्लासबाट। अब यो ग्लास हो, अब यो ग्लासबाट फेरि मुनि निक्लिँदा के हुन्छ? यो एयर हुन्छ। भनेपछि यो के हो तपाईँको? पहिला रेयर मिडियम छ, रेयर मिडियमबाट कहाँ पस्यो तपाईँको? डेन्सर मिडियम पस्यो। डेन्सर मिडियम पस्दा टुवर्ड्स the normal bend भयो। अब त्यसको फेरि डेन्सरबाट कहाँ निक्लिँदैछ? यसको रेयर मिडियम एयरमा निक्लिँदैछ। भनेपछि यो कता हुन्छ? अब यसको लागि के हुन्छ? यो नर्मल हो, भनेपछि यो कता बेन्ड हुन्छ? यो away from the normal. So ideally यो यस्तो आउनु पर्यो, तर यो कता बेन्ड हुन्छ? यो अवे फ्रम the normal, ठिकै छ। अब आइडियली यस्तो आउनु पर्यो, यो कता बेन्ड भएर जान्छ। अब यतिखेर यहाँनिर जुन चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स छ, यो डिस्टेन्स को कसको बिचमा? That is your emergent ray. यो रे के हुन्छ? यसलाई के भन्छ? एमर्जेन्ट रे। यो एमर्जेन्ट रे र तपाईँको यो इन्सिडेन्ट रे, यो इन्सिडेन्ट रे थियो नि त, यो अघिको इन्सिडेन्ट रे, यो इन्सिडेन्ट आएको रे नै के हो? योलाई के भन्छ? इन्सिडेन्ट रे। यो इन्सिडेन्ट रे र यो के हो तपाईँको? एमर्जेन्ट रे है। The perpendicular distance between the incident ray and the emergent ray लाई नै के भन्छ? Lateral displacement. भनेपछि ल्याटरल डिस्प्लेसमेन्ट के भयो तपाईँको? यो जुन चाहिँ डिस्टेन्स छ, यो दुईटा डिस्टेन्स छ, यसलाई नै के भन्छ हाम्रो? ल्याटरल डिस्प्लेसमेन्ट भन्छ। अब यसलाई चाहिँ किन एमर्जेन्ट रे भएको? जुन चाहिँ यो रे छ भर्खरको यो रेलाई चाहिँ किन एमर्जेन्ट रे भनेको भन्दाखेरि चाहिँ पहिला यहाँबाट रे आयो इन्सिडेन्ट रे, के छ, यहाँबाट आइडली यो बाहिर निक्लिनु पर्ने, यो कता पस्छ? टुवर्ड्स the normal पस्छ। अब फेरि यहाँबाट फेरि यो रे एमर्ज हुँदैछ, जुन चाहिँ यो रिफ्र्याक्टेड रे छ, यो रिफ्र्याक्टेड रे, यो रिफ्र्याक्टेड रे के हुँदैछ? फेरि एमर्ज हुँदैछ, फेरि के हुँदैछ? इमर्ज हुँदैछ। सो त्यसै कारण गर्दा यसलाई के भन्छ तपाईँको? एमर्जेन्ट रे भन्छ। सो यो के भयो तपाईँको? नर्मल। अब यो कता जाँदैछ? यो डेन्सर मिडियम भयो। अब ग्लासबाट फेरि कहाँ निक्लिँदैछ? एयरमा नि, भनेपछि रेयर। भनेपछि कतापट्टि जानु पर्यो? Away from the normal. So यो तपाईँको नर्मल हो, आइडियली यता जानुपर्ने, तर यो कता जान्छ? यतापट्टि जान्छ। भनेपछि यो अवे फ्रम the normal भएपछि यसलाई के भन्छ हामी? एमर्जेन्ट रे भन्छ, because refract भएर फेरि एमर्ज हुँदैछ, यसलाई emergent ray. So what is lateral displacement? Lateral displacement भनेको यो हो कि that is the distance between, कस्तो डिस्टेन्स? The perpendicular distance. किन यहाँनिर के छ तपाईँको? पर्पेन्डिकुलर भनिन्छ। त्यो कस्तो भनिन्छ? Perpendicular. The perpendicular distance between the तपाईँको emergent ray and the incident ray is called के हो तपाईँको? Angle of incidence. अब कसरी यो के हो तपाईँको? यो के हो तपाईँको? इन्सिडेन्ट रे हो, अनि यो के हो तपाईँको? That is your emergent ray. यो दुईटाको बिचमा जुन चाहिँ डिस्टेन्स छ यसलाई के भन्छ हामी? Lateral displacement. अब त्यही भन्दैछ the perpendicular distance between the path of the emergent ray. So emergent ray मैले भने that is जब रे इन्सिडेन्ट रे रिफ्र्याक्ट भएर फेरि एमर्ज हुन्छ। सो इन्सिडेन्ट रे आउँदैछ, रिफ्र्याक्ट भयो, फेरि एमर्ज हुँदैछ। सो के हुँदैछ यहाँनिर? यो यस्तो छ अरे, सपोज यो इन्सिडेन्ट रे आयो, यो ग्लास स्ल्याब छ तपाईँको, ठिक छ। यो इन्सिडेन्ट रे आयो, यहाँबाट रिफ्र्याक्ट, जस्ट गिभ मी मिनट, पेन अलिकति चलेन। यो के छ तपाईँको? एउटा ग्लास स्ल्याब छ, ठिक छ। अब यहाँबाट इन्सिडेन्ट रे आयो, त्यसको बाद के भयो? रिफ्र्याक्ट भयो, त्यसको बाद फेरि के भयो? इमर्ज भयो। यसलाई के भन्छ? इमर्जेन्ट रे। यो के भयो तपाईँको? यहाँनिर यो यसरी इन्सिडेन्ट रे आयो, यहाँ के भयो तपाईँको? रिफ्र्याक्ट भयो, त्यहाँबाट फेरि के भयो तपाईँको? इमर्ज भयो। यसलाई के भन्छ? इमर्जेन्ट रे, ठिक छ। आफ्टर रिफ्र्याक्सन जुन चाहिँ इमर्ज हुन्छ रे, त्यसलाई के भन्छ? इमर्जेन्ट रे। अब यो रे र तपाईँको के भन्दैछ? इमर्जेन्ट रे र तपाईँको that is your incident रे को जुन चाहिँ तपाईँको डिस्टेन्स छ, पर्पेन्डिकुलर डिस्टेन्स, त्यसलाई हामी के भन्छ? Lateral displacement. The के भन्दैछ अब यहाँ? The perpendicular distance between the path of the emergent ray and the direction of the incident ray is called lateral displacement. अब कुन चाहिँ कुन चाहिँ फ्याक्टर्समा यो ल्याटरल डिस्प्लेसमेन्ट अफेक्ट गर्छ भन्दाखेरि फर्स्ट कुरा चाहिँ मिडियमको थिकनेसमा। सो जति बेसी थिकनेस, जति बेसी मोटो मिडियम त्यति बेसी तपाईँको के हुन्छ? That is lateral displacement. कस्तो proportion? Directly proportion. So directly proportion भनेको के हो? That is thickness. So thickness of the medium बढ्यो भने त्यो जति मोटो थिकनेस, जति मोटो छ मिडियम त्यति नै के हुन्छ तपाईँको? के हुन्छ? That is your lateral displacement त्यति नै बेसी हुन्छ, ठिक छ। त्यति नै बेसी तपाईँको के हुन्छ? Lateral displacement. अर्को एङ्गल अफ इन्सिडेन्स। सो जति बेसी एङ्गल अफ इन्सिडेन्स त्यति बेसी ल्याटरल डिस्प्लेसमेन्ट। अर्को के छ? Refractive index. So जति बेसी रिफ्र्याक्टिभ इन्डेक्स त्यति बेसी तपाईँको के हो? Lateral displacement. I repeat, कस्तो रिलेसन छ? फर्स्टमा that is जति बेसी थिकनेस, सो जति मोटो त्यति बेसी ल्याटरल डिस्प्लेसमेन्ट। अर्को जति बेसी angle of incidence, so angle of incidence त्यति बेसी ल्याटरल डिस्प्लेसमेन्ट। जति बेसी रिफ्र्याक्टिभ इन्डेक्स त्यति बेसी तपाईँको के हो तपाईँको? That is your lateral displacement. So this is the relationship between the lateral displacement अनि थिकनेस अनि एङ्गल अफ इन्सिडेन्स अनि रिफ्र्याक्टिभ इन्डेक्स। अब भर्खर मैले जे डायग्राम बनाइदिएँ, मैले यो जे डायग्राम बनाइदिएको छु मैले त्यही डायग्राम चाहिँ केमा छ? यसमा छ। That is के भन्दैछ? Refraction of light through a rectangular glass block. यो जुन चाहिँ छ तपाईँको this is your glass block. यो के हो तपाईँको? Glass block. अब यहाँबाट के आउँदैछ तपाईँको? यहाँबाट इन्सिडेन्ट रे यसरी आउँदैछ, ठिक छ। यो के हो तपाईँको? नर्मल। सो के हुँदैछ? यो तपाईँको एयर हो, यो तपाईँको के हो? ग्लास हो, फेरि यो के हो तपाईँको? एयर हो। भनेपछि यहाँ के हुँदैछ तपाईँको? यो रेयर मिडियम, यो के हो तपाईँको? डेन्सर मिडियम, यो फेरि के हो तपाईँको? Rare medium. So जब रेयर मिडियमबाट डेन्सर मिडियम जान्छ कता बेन्ड हुँदैछ? यो कता बेन्ड हुँदैछ तपाईँको? टुवर्ड्स the नर्मलपट्टि बेन्ड हुँदैछ, ठिकै छ। यहाँबाट यो के हो तपाईँको? रिफ्र्याक्टेड रे रिफ्र्याक्ट हुँदैछ, फेरि यहाँबाट निक्लिनु खोज्दैछ, यो के हो तपाईँको? Angle of incidence. अब यो फेरि डेन्सर मिडियमबाट कहाँ जान्छ? Rare medium. So अब कतापट्टि बेन्ड हुन्छ यो? Away from the normal. यो के भयो तपाईँको? एमर्जेन्ट रे। यो के हो तपाईँको? एमर्जेन्ट रे, एमर्जेन्ट रे। अब यो एमर्जेन्ट रे हो अनि यो चाहिँ के हो तपाईँको? This is your incident ray, direction of the incident ray. अब यो दुईटाको बिचमा जो डिस्टेन्स छ, यो डिस्टेन्स जो छ, यो डिस्टेन्स छ, यो डिस्टेन्सलाई चाहिँ के भन्छ हामी? Lateral displacement. The perpendicular distance between the तपाईँको emergent ray and the direction of the incident ray is known as lateral displacement. अब यसलाई नै के गरेको छ? एउटा ग्लास ब्लकको थ्रुमा यसलाई एक्सप्लेन गरेको छ यो ल्याटरल डिस्प्लेसमेन्टमा। So this is all about today's class. अब हामीले आजको क्लासमा यति गऱ्यौँ। अब नेक्स्ट पार्टमा म के कन्टिन्यू गर्छु भन्दाखेरि that is refraction of light through a glass prism.
सो ग्लास प्रिजम युज गरेर लाइट कसरी रिफ्र्याक्ट गर्छ त्यो चिजलाई हामीले बुझ्नु पर्यो। अनि आजसम्म हामीले के के पढ्यो, that is rare denser मिडियमको concept पढ्यो, त्यसको बादमा हामीले पढ्यो ल्याटरल डिस्प्लेसमेन्टको कन्सेप्ट, त्यसको बादमा अरू थुप्रै कन्सेप्टहरू पढेको छ। What do we learn, that is refractive index एकदम इम्पोर्टेन्ट छ, न्युमेरिकल सल्भ गर्नुको लागि एकदम इम्पोर्टेन्ट फर्मुलाजहरू पढ्यो। That is refractive index के हो? Refractive index is equals to speed of light in vacuum or air divided by speed of light in that medium. So यसलाई नै के भन्छ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स। सो यो सबै चिजहरूलाई हामीले पढिसकेको छौँ। अनि यो ल्याटरल डिस्प्लेसमेन्ट एकदम इम्पोर्टेन्ट छ। अनि यो डायग्राम कम्प्लिट गर्नु भनेर चाहिँ कोही बेला आइसिएससी एक्जामिनेसन यो डायग्राम एकदम इम्पोर्टेन्ट छ। That is जो यो डायग्राम छ यसलाई के गर, कम्प्लिट गर भनेर आउँछ। आदि डायग्राम बनाएर चाहिँ you have to complete the diagram. That's why you must know कि यो डायग्राम एकदमै इम्पोर्टेन्टली याद गर्नु पऱ्यो। डेन्सर मिडियमबाट रेयर मिडियम जाँदा कता जान्छ, तपाईँको रेयर रिफ्र्याक्ट कतापट्टि हुन्छ, अनि रेयर मिडियमबाट डेन्सर मिडियम कतापट्टि रिफ्र्याक्ट हुन्छ, यो सब चिजहरू तपाईँले डिटेलमा बुझेको हुनु पर्यो। सो आजको लागि यति नै गरौँ। अनि नेक्स्ट क्लासमा will start with the तपाईँको refraction of light through a glass prism है। सो thank you, आजको लागि यति नै गरौँ। अनि नेक्स्ट क्लासमा will complete the entire refraction of light through plane सर्फेसलाई मैले डिटेलमा कभर गरिदिनेछु by next class. So thank you. जति सक्दो यसलाई सेयर गर्नुहोस् ताकि सबै each and every one of your group, तपाईँको फ्यामिली फ्रेन्ड सर्कल्समा इच एन्ड एभ्री वानले चाहिँ यो चिजको बेनिफिसियरी होस्, so that he or she can excel in her half yearly exam or in the ICSE. So that try to share it amongst your reach so that each and everyone gets benefited. अनि साथै च्यानलले पनि के पक्रोस्, एल्गोरिदम पक्रोस्। Thank you everyone. Thank you for being part of Akol family, a transformative journey towards achieving the best. Thank you. Stay connected.